बत्ती बलेको नेपालको झन्डा लिएर चाहिँ म जाँदैछु। त्यो बाटो चाहिँ खतरनाक रहेछ। अनि अर्को कुरो, त्यो पानी परेको रहेछ क्या अघि, त्यो भएर चाहिँ यहाँ यस्तो पुरै खराब छ। आमामा, मेरो घुमेती भएको भने यार। तर पनि यस्तो छ ठाउँ बनाएको। आउने बाटो रहेछ, तर पुरै कच्ची बाटो। राइट, म त्यहाँ बाइक लिएर आएको भए हुन्थ्यो नि। बेकारै आफ्नो बाइक अलिकति हेभी छ, फेरि सम्हाल्न सकेन भने मान्छे सान्छे सबै घिसार्नु हुन्छ। यहाँ चाहिँ चम्पादेवी हाइकिङ रिसोर्ट क्याम्प यता तल बनाउँदै क्या। ए सब हिलेर छ्या छ्या छ्या। यहाँ चाहिँ चम्पादेवी हाइकिङ रेस्ट क्याम्प रेस्टुरेन्ट भन्ने रहेछ है। यो बाटो बन्यो भने चाहिँ जस पर्यटकहरू चाहिँ आउने एउटा वातावरण बन्छ। यो हाइकिङको लागि पनि चाहिँ गजब रहेछ क्या। बाटो चाहिँ बनिरहेको अवस्था छ, तपाईँलाई मैले देखाइहालेँ। अनि यो निकै अग्लोमा छ ल। तपाईँलाई फेरि पछाडिबाट मेरो ल हेर्नुहोस्, काठमाडौँलाई मजाले हेर्नुहोस् त।